के तपाईले यस्तो रुख देख्नु भएको छ कि जुन बोतल जस्तै देखिन्छ? अनि के तपाईले यस्तो रुख देख्नु भएको छ जसमा 1,80,000 लिटरसम्म फ्रेस वाटर पाइन्छ? अनि के तपाईले यस्तो रङ्गीन रुखलाई देख्नु भएको छ त कि जुन रुख आकाशमा लाग्ने इन्द्रेणी जस्तै देखिन्छ? यदि यस्ता अनौठा र आश्चर्यजनक रुखहरू देख्नु भएको छैन भने कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको भिडियोमा हामी संसारका अनौठा र आश्चर्यजनक रुखहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले यो भिडियो प्रत्येक नेपालीको हात हातसम्म पुग्नेछ। साथी हो, तपाईहरूलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ संसारमा अन्यत्र कतै नपाइने तर नेपालमा मात्रै पाइने फलको नाम के हो? कृपया सही उत्तर कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। रेनबो युकिलिस्टर। तपाईहरूले विभिन्न प्रजातिका रुखहरू त देख्नु भएकै होला, तर के तपाईले यस्तो रुख देख्नु भएको छ कि जुन आकाशमा लाग्ने इन्द्रेणी जस्तै देखिन्छ? यस प्रजातिका रुखहरू फिलिपिन्स, पपुवा न्युगिनी र इन्डोनेसियाको जङ्गली क्षेत्रमा पाइन्छन्। यस रुखको बोक्रा विभिन्न रङ्गको हुने भएकोले यसलाई देखेर मानिसहरू आश्चर्यचकित हुने गर्दछन्। भनिन्छ यस रुखको बोक्रामा रातो, पहेँलो, निलो लगायतका अनेकौं रङ्गहरूलाई देख्न सकिन्छ। भनिन्छ जब यस रुखको पुरानो बोक्रा उकिएर त्यसमा नयाँ बोक्रा पलाउँछ, यस्तोमा नयाँ र चम्किलो रङ्ग देखिन्छ, जसको कारणले यस रुखको रङ्ग विभिन्न रङ्गको रङ्गीन भएको हो। त्यसो त यस रुखलाई पहिलोपल्ट देख्दा यस्तो लाग्दछ कि मानौ यसमा कसैले विभिन्न रङ्ग भरेर चित्रकारी गरेको छ, तर यो कसैले बनाएको नभएर यो त प्राकृतिक रूपमा आफै बनेको हो। बोटल ट्री। त्यसो त संसारमा विभिन्न प्रकारका रुखहरू पाइन्छन् जुन फरक फरक सेप र साइजका हुन्छन्, जसमा कोही अग्ला हुन्छन् त कोही होचा हुन्छन्। तर संसारमा एक त्यस्तो प्रजातिको रुख पनि पाइन्छ जसलाई हेर्दा बोतल जस्तै देखिन्छ। यस रुखको औसत लम्बाइ लगभग 70 फिट जतिको हुन्छ। यस प्रजातिका रुखहरू प्राय गरेर अस्ट्रेलियामा पाइन्छन्। यस रुखको फेद मोटो हुन्छ र टुप्पो चाहिँ क्रमशः सानो हुँदै गएको हुन्छ, जसले गर्दा यसको बनावट बोतलको जस्तै देखिन्छ। भनिन्छ हेर्दा विचित्र प्रकारको देखिने यो रुख ज्यादै नै खतरनाक पनि हुन्छ। यस रुखमा एक विषाक्त लिक्विड पाइन्छ जुन ज्यादै नै खतरनाक हुन्छ। भनिन्छ प्राचीन समयमा सिकारीहरूले आफ्नो तीरको टुप्पोमा यही रुखमा पाइने लिक्विडलाई लगाउँथे, जसले गर्दा उनीहरूले आफ्नो शिकारलाई उक्त विषालु तीरले हानेर मार्दथे। ड्र्यागन ब्लड ट्री। भनिन्छ प्रकृतिको रचना आफैमा अलौकिक हुन्छ, जसको बारेमा हामीले कल्पनासम्म गरेका हुँदैनौँ, त्यस्ता कुराहरू पनि धरतीमा पाइन्छन्। त्यस्तै मध्येको एक अनौठो रुख हो ड्र्यागन ब्लड ट्री। सेक्रोटा आइल्यान्डमा पाइने यस रुखलाई संसारको अनौठो प्रजातिको रुख मध्येको एक मानिन्छ। भनिन्छ यो रुख करिब 650 सालसम्म पनि बाँच्न सक्दछ। यस रुखको औसत उचाइ करिब 33 देखि 39 फिटसम्मको हुन्छ। यो एक त्यस्तो रुख हो जसमा चिसोको साथसाथै सुक्खा मौसमको समेत सामना गर्न सक्ने अद्भुत क्षमता पाइन्छ। भनिन्छ यस रुखलाई काट्यो भने यसबाट मानिसको खुन जस्तै एक लिक्विड निस्कन्छ, त्यसैले यसलाई ब्लड ट्री भनिएको हो। यस रुखबाट निस्कने यो ब्लड जस्तो लिक्विडलाई मानिसहरू औषधिको रूपमा समेत प्रयोग गर्ने गर्दछन्। यो रुखलाई हेर्दाखेरि छाता जस्तै देखिन्छ। वाओना ट्री। अमेरिकाको युसेमाइट नेसनल पार्कमा रहेको यो रुखलाई संसारको अमेजिङ रुख मानिन्छ। भनिन्छ सन् 1881मा यस रुखलाई काटेर यसभित्रबाट एक बाटो बनाइएको थियो, जसको कारणले त्यहाँ घुम्न आउने पर्यटकहरूका लागि यो रुख आकर्षणको केन्द्रका रूपमा रहेको थियो। तर सन् 1969मा त्यहाँ ठूलो हिमपात भयो, जसको कारणले यो रुख भाँचिएर ढल्यो। त्यसपछि यसको अस्तित्व समाप्त भयो। भनिन्छ ढल्नुभन्दा अगाडि यस रुखको लम्बाइ करिब 227 फिटसम्मको थियो। वैज्ञानिकहरूले गरेको एक अध्ययन अनुसार यस रुखको उमेर भने लगभग 2100 साल थियो। 270 फिट अग्लो र ज्यादै नै मोटो भएकोले यस रुखलाई बीचबाट काटेर त्यहाँ एक सडक बनाइएको थियो, जसलाई हेर्दा यो सडकको गेट जस्तै देखिन्थ्यो। Pine tree of Poland. पोल्यान्डमा रहेको एक जङ्गलमा करिब 400 भन्दा बढी पाइन ट्रीहरू पाइन्छन्। यी रुखहरू संसारका अन्य रुखहरूभन्दा बिल्कुलै फरक छन्, किनभने यी रुखहरू बाङ्गा छन्। यस रुखको जमिनदेखि माथिको भागमा एकातिर बाङ्गिएको हुन्छ, त्यसैले यहाँका यी रुखहरूलाई अनौठो मानिन्छ। त्यसो त संसारमा बाङ्गा रुखहरूको कुनै कमी नै छैन, तर यहाँका रुखहरू भने जमिनदेखि केही माथिको भागमा एउटै सेपमा बाङ्गिएका छन्। त्यो पनि एउटा मात्रै होइन कि पुरै 400वटा रुखहरू नै यस्तै सेपमा बाङ्गिएका छन्। आखिर किन यहाँका रुखहरू यसरी बाङ्गिएका हुन् भन्ने कुरा आजसम्म पनि कसैलाई थाहा छैन। भनिन्छ सन् 1903 सालतिर यहाँ यी रुखहरू रोपिएका थिए, तर त्यसपछि यी रुखहरू किन यस्ता भए कसैलाई पनि थाहा छैन। त्यसैले यी अनौठा रुखहरूलाई हेर्न प्रत्येक वर्ष यहाँ लाखौँको सङ्ख्यामा मानिसहरू आउने गर्दछन्। Silk cotton tree of Patron.
कम्बोडियाको अङ्गोर वाटमा रहेको यो रुख अनौठो प्रकारको रहेको कारणले यसले मानिसहरूको ध्यान आफूतिर खिच्ने गर्दछ। सायद तपाईहरूले यस्तो रुख देख्नु भएको छैन होला, किनभने यस रुखले एक मन्दिरलाई आफ्नो जराले पक्रेर राखेको छ। यहाँ एक 12औं शताब्दीमा बनेको मन्दिर छ, जसलाई यस रुखका जराले यस प्रकारले चारैतिरबाट पक्रेको छ। त्यसैले यहाँ आउने पर्यटकहरूका लागि यो रुख आकर्षकको केन्द्रका रूपमा रहेको छ। त्यसैले प्रत्येक वर्ष यहाँको मन्दिरको दर्शन गर्न र मन्दिरमा रहेको रुखलाई हेर्नको लागि लाखौँको सङ्ख्यामा मानिसहरू आउने गर्दछन्। World Wisteria tree. World Wisteria tree हेर्दा जति अजीब देखिन्छ त्यति नै सुन्दर पनि रहेको छ। जापानको आसिकागा फ्लावर्स पार्कमा रहेको यो रुख करिब 1900 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। भनिन्छ यो रुख करिब 140 वर्षभन्दा पनि पुरानो हो। यस रुखमा गुलाबी र बैगनी रङ्गको फुल फुल्छ, जसलाई हेर्दाखेरि यस्तो लाग्दछ कि यो स्वर्गको फुल हो। जापानको आसिकागा फ्लावर्स पार्कमा रहेको यस रुखमा सुन्दर र आकर्षक फुलहरू फुल्ने भएकोले यो मानिसहरूको रोजाइमा पर्ने गर्दछ। बाओबाबा ट्री। अफ्रिकामा पाइने बाओबाबा ट्री एक अनौठो प्रजातिको रुख हो। यो रुख लगभग 75 फिटसम्मको अग्लो हुन्छ। भनिन्छ यस रुखमा एक विशेष प्रकारको क्षमता पाइन्छ, किनभने यस रुखले आफूमा लगभग 1,20,000 लिटर पानीलाई स्टोर गरेर राख्न सक्दछ। भनिन्छ यस रुखमा भएको पानी यतिसम्म शुद्ध हुन्छ कि यसलाई पिउन पनि मिल्छ। त्यसैले यस क्षेत्रका मानिसहरू पानीको अभाव भएको बेलामा यस रुखको पानीलाई प्रयोग गर्ने गर्दछन्। हेर्दा असामान्य प्रकारको देखिने यस रुखलाई देख्दा यस्तो लाग्दछ कि यस रुखका जराहरू चाहिँ आकाशतिर गएका छन्। त्यसैले यसलाई उल्टो रुख पनि भन्ने गरिन्छ। यस रुखका हाँगाहरू कम हुने भएकोले यसलाई यस्तो भनिएको हो। त्यस्तै गरेर यस रुखमा ज्यादै नै धेरै पानी पाइने भएकोले कतिपय मानिसहरू यसलाई ट्याङ्की रुख पनि भन्ने गर्दछन्। Bow of Prison tree. Bow of Prison tree संसारको अनौठो र आश्चर्यजनक रुख मध्येको एक हो। यो रुख अस्ट्रेलियामा रहेको छ। भनिन्छ यस रुखलाई प्राचीन समयमा कैदीहरूलाई राख्नको लागि प्रयोग गरिन्थ्यो, त्यसैले यसलाई जेल रुख पनि भन्ने गरिन्छ। यो रुख अनौठो प्रकारको छ, जसलाई हेर्दा यस्तो देखिन्छ कि यो एक विशाल गैला हो। भनिन्छ यो रुख लगभग 1500 वर्ष पुरानो हो। यस रुखका हाँगाहरू कम रहेका छन् भने यसको शरीर चाहिँ विशालकाय रहेको छ। त्यस्तै गरेर यस रुखको भित्र पुरै खोक्रो रहेको कारणले यसलाई कैदीहरू राख्नका लागि समेत प्रयोग गरिन्थ्यो भनिन्छ। General Sherman tree. General Sherman tree जसलाई संसारको सबभन्दा ठुलो रुख मानिन्छ। अमेरिकामा पाइने यो विशालकाय रुखको उचाइ लगभग 275 फिटसम्मको रहेको छ। यो रुख यतिसम्म अग्लो र ठुलो हुन्छ कि यदि यसको फेदमा कुनै पनि मानिस उभियो भने हात्तीको छेउमा कमिला जस्तो देखिन्छ। भनिन्छ यो रुख करिब 2700 साल पुरानो हो। साथी हो, आजको भिडियोमा हामीले संसारका अनौठा प्रजातिका रुखहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त नमस्ते।